यो त भारतले सरासर नेपाललाई हेपेको हो।
यसमा के भन्नुहुन्छ?
सरकारको विज्ञप्ति आधिकारिक हो कि होइन भन्ने कुराको जवाब सरकारले दिनेछ, तर हरेक नेपाली जनताको आवाज आधिकारिक हो।
यो इन्डियाको यो कुनै नयाँ चरित्र होइन, यो निकै नै पुरानो चरित्र हो।
दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ विराटनगर स्थित जनआन्दोलन चोकमा र यहाँ विरोध प्रदर्शन जारी छ। दर्शकवृन्द, भारतले हालै जारी गरेको नयाँ नक्सामा नेपालको भूभागलाई मिचेर आफ्नो नयाँ नक्सामा समावेश गरी सार्वजनिक गरेको छ र यसैको विरोधमा यहाँ विरोध प्रदर्शन जारी छ। यस विराटनगरमा जनआन्दोलन चोकमा मात्र नभएर देशका विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेका छन्। नेपालको सीमालाई मिचेर नेपालको भूभागलाई आफ्नो नक्सामा हालेर सार्वजनिक गरेपछि यहाँका जनताहरू आक्रोशित मुद्रामा सडकमा उत्रिएका छन् र अहिले भने हामी जनआन्दोलन चोकमा रहिरहँदा यहाँ हामी विरोध प्रदर्शन जारी भएको देख्न सक्छौँ र यहाँ मात्र नभएर देशका विभिन्न स्थानमा राजधानीदेखि लिएर विराटनगरका विभिन्न स्थानमा गल्ली चोकहरूमा विरोध प्रदर्शन जारी छ। भारतले एउटा दादागिरी देखाएको छ र यो चाहिँ नेपालीहरूका लागि असह्य हो र हरेक नेपालीले एउटा समूह र एउटा संस्थामा आबद्ध नभइकन एउटा नेपालीको पहिचान बोकेर हामीले एउटा नेपाललाई पनि प्रतिनिधित्व गर्दै, नेपाललाई प्रतिनिधित्व गर्दै यस विरोध प्रदर्शनमा सहभागी भइरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, प्रदर्शनमा सहभागी हुनुभएकाहरूसँग कुराकानी गर्न गइरहेका छौँ। भारतले जुन तरिकाले आफ्नो सार्वजनिक गरेको नयाँ नक्सामा जुन तरिकाले नेपाली भूमिलाई आफ्नो भनेर सार्वजनिक गरेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो कुनै पनि हालतमा कुनै पनि नेपाली जनताले स्वीकार गर्दैन। जो यसलाई स्वीकार गर्छ त्यो नेपाली आमाको सपुत हुनै सक्दैन, एउटा कपुतको रूपमा परिणत हुन्छ। त्यसकारण नेपाली जनताहरू अहिले कुनै पनि पार्टी, कुनै पनि दल, कुनै जात, धर्म, लिङ्ग होइन, हामी सबै नेपाली भएर एकजुट भएर लड्दैछौँ र इन्डिया यसबाट ब्याक हुनुपर्छ र इन्डिया ब्याक भएन भने यो उनको लागि ठुलो दुर्भाग्यपूर्ण हुनेछ भन्ने कुरा म भन्न चाहन्छु।
अहिले जुन तरिकाले यो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो हिजो मात्र, यो विज्ञप्ति चाहिँ आधिकारिक होइन भन्ने कुरा छ, किनभने यसमा परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीको सिग्नेचर देखिँदैन, त्यही भएर यो आधिकारिक होइन भन्ने कुरा भइरहेछ। यसमा के भन्नुहुन्छ?
सरकारको विज्ञप्ति आधिकारिक हो कि होइन भन्ने कुराको जवाब सरकारले दिनेछ, तर हरेक नेपाली जनताको आवाज आधिकारिक हो र हरेक नेपाली जनताको आवाजले एउटै कुरा भनिरहेछ, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, इन्डिया गो ब्याक। यो हाम्रो आधिकारिक जवाब एन्सर हो।
भारतले जुन रूपले आफ्नो नेपाली भूमिलाई आफ्नो भनेर सार्वजनिक रूपमा नयाँ नक्सा जारी गरेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो त भारतले सरासर नेपाललाई हेपेको हो। त्यसैका विरुद्धमा हामी सडकमा छौँ। हामी निरन्तर सडकमा चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ र हाम्रो नेपाली भूमि हामी कायम गर्छौँ, कालापानी हामी फिर्ता गर्छौँ, लिपुलेख हामी फिर्ता गर्छौँ।
भारतले जुन सीमा मिचेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
खास गरिकन भारतले नक्सा मिचेको जुन छ उसले एउटा छिमेकीलाई छिमेकीको असल व्यवहार होइन, हेपा प्रवृत्तिका हातमा उसको दम्बका साथ त्यो सीमा मिचेको छ। जुन सीमा उसले मिचेको छ, जतिखेर हामीले हाम्रा पुर्खाहरूले जितेर बनाएको त्यो चाहिँ जमिन उसले आज मिच्छ। उसले भारतको राजनीतिक नक्सामा त राख्यो, तर यथार्थमा उसले भोग जलाउन गर्न सक्ने अवस्था छैन।
भारतले जुन रूपले एउटा सार्वजनिक गरेको छ नयाँ नक्सा, त्यसमा नेपाली भूमिलाई चाहिँ आफ्नो भनेर नयाँ नक्सा सार्वजनिक गरेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो इन्डियाको यो कुनै नयाँ चरित्र होइन, यो निकै नै पुरानो चरित्र हो। उसले आफू पनि अङ्ग्रेजबाट जुन 100 वर्ष शासित भए र अङ्ग्रेजले छोडेर गए, त्यो अङ्ग्रेजको बानी उसले सिको गरेर एउटा सानो मुलुकको ठुलो गम्भीर समस्याको रूपमा आज नेपालको कैयौँ भूमिहरू आज दुःखको साथ भन्नुपर्छ, नेपालीहरूको घरमा लाल पूर्जा हुन्छ तर जग्गा खोज्न जाँदाखेरि इन्डियाले कब्जा गरिसकेको अवस्था हुन्छ। हाम्रा कैयौँ मान्छेहरू इन्डियन आर्मीहरूले सीमा क्षेत्रमा गोली हानेर मारिएको अवस्था छ। यसरी यदि राज्यले आज आवाज उठाउने होइन भने या यो कूटनीतिक रूप उच्च रूपमा कूटनीतिक पहल गर्ने होइन भने भोलिको दिनमा नेपालको लागि यो ठुलो चुनौतीको रूपमा देखा परेको छ। आज तपाईँ उत्तरतिर हेर्नुहुन्छ, चाइनाले पनि मिच्दै आएको छ। आज इन्डियाले त मेचीदेखि महाकालीसम्म कैयौँ पीडाहरू नेपालीले दिइरहेको छ। यसको विरुद्धमा हामी सङ्घर्ष पनि गरिरहेछौँ र राज्यसँग हामी आग्रह पनि गर्न चाहन्छौँ कि यो विरुद्धमा चाहे अन्तर्राष्ट्रिय अदालतमा लड्नु परोस् या कि उच्च तहको कूटनीतिक पहल गर्नु परोस्, त्यहाँबाट यसको समाधान जति सक्दो चाँडो रूपमा खोज्नुपर्छ भन्ने मेरो ठम्याइ हो।